मान्यज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, सबैलाई नमस्कार। समितिमा स्वास्थ्य तथा खाद्य सुरक्षा पहिलो पटक, खाद्य स्वच्छता पहिलो पटक हाम्रो नयाँ मन्त्रालयको तर्फबाट यहाँ आएर कुरा राख्न पाउँदा खुसी लागेको छ। विषयवस्तु ठ्याक्कै प्रवेश गर्दाखेरि मैले केही कुराहरू राख्न चाहन्छु पहिलो चरणमा, त्यसपछि केही प्रश्नहरू आयो भने त्यसपछि राखौँला। गत बजेटकै हामी सेरोफेरोमा छौँ, त्यसले गर्दा गत आर्थिक वर्षमा हामीलाई सङ्घमा सिलिङ प्राप्त भएको 56 अरब थियो भने यो वर्ष आउँदो आर्थिक वर्षमा 43 अरबमा छ भनेदेखि 23% कमी छ चालु आर्थिक वर्ष र भन्दा आगामी आर्थिक वर्षको टोटल सङ्घीय बजेट। प्रदेशको बजेट गत प्रदेशको सिलिङमा जाने बजेट चाहिँ स्वास्थ्यबाट सशर्तको रूपमा 6 अरब चान्चुन थियो भने अहिले 5 अरब चान्चुन छ, जो 15% कमी छ। स्थानीय तहमा 34 अरब चान्चुन थियो भने अहिले 36 अरब छ, आउँदोमा बढेर 2 अरब बढेको छ, यो 7% वृद्धि हो। यसरी हेर्दा सङ्घमा र प्रदेशमा बजेट कम भएको अवस्था छ भने स्थानीय तहमा केही बढेको अवस्था छ। कुलमा हेर्दा यो सबैलाई हेर्दाखेरि पोहोर चालु आर्थिक वर्षको 96 अरब टोटल, अघि सरले करिब 1 खरब भन्दै हुनुहुन्थ्यो, 96 अरब 77 करोडको हाराहारीको बजेट हो भने आउँदो आर्थिक वर्षको लागि 85 अरब 6 करोड हाराहारीको बजेट मात्र छ। त्यो भनेको 12% कम हो कुल बजेट। अब एकातर्फ विश्व स्वास्थ्य सङ्गठन र हाम्रो समग्र बुझाइमा टोटल हाम्रो कन्ट्रीको बजेटमध्ये 10% स्वास्थ्यमा हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो अनुरूप चालु आर्थिक वर्षमा भएको 4.88% को बजेट अहिले घटेर 4.7 भन्नाले कम भएको अवस्था छ, 12%ले टोटल घटेको अवस्था छ। अब यो घट्दै गर्दाखेरि हामीले केही आधारहरू, अघि सरले भनेका सैद्धान्तिक आधारहरू सँगसँगै केही स्वास्थ्य मन्त्रालय, स्वास्थ्य लगायत मतलब स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयसँग सम्बन्धित केही कुराहरू म राख्न चाहन्छु, कसरी आधार बनाउँछौँ भनेर। अब यो बजेट बन्दाखेरि सिलिङ प्राप्त भएको सिलिङकै आधारमा बनाइने गर्छ। अब त्यो सिलिङ बनाउँदाखेरि सरकारका प्रायोरिटी के हुन् भनेर पहिलो प्राथमिकता त्यसलाई दिइने गर्छ। हामीले अहिले सरकारबाट प्राप्त भएको शासकीय सुधारका 100 कार्यसूची, राष्ट्रिय प्रतिबद्धतामा आएका स्वास्थ्यका विषयहरू, सुशासन मार्गचित्रमा उल्लेख भएका स्वास्थ्यका विषयहरू र नीति कार्यक्रममा आएका स्वास्थ्यका विषयहरूलाई प्राथमिकतामा राखेर बजेट अहिले तर्जुमा गरेका छौँ, प्रस्ताव गरेका छौँ भने वास्तव भइसकेको छैन, प्रस्ताव गरेका छौँ। त्यो बाहेक हाम्रो सधैँभरि समस्या आउने, धेरैले हजुरहरूले सायद राख्नुहुन्छ कि धेरैले राख्ने विषय चाहिँ दुईटा छ। एउटा यो अस्पतालहरूको निर्माण जुन हाम्रो विभिन्न स्थानीय तहमा भइराखेको छ, यो भनेको राष्ट्रिय गौरव वा रूपान्तरणकारी आयोजना भनेर हामी भन्छौँ, र स्वास्थ्य बिमा, यो दुईटा हो। 15 योजनामा हामीले दुईटा राखेका थियौँ, अहिले चाहिँ कन्स्ट्रक्सनको पार्ट मात्रै राखेको छ रूपान्तरणकारी आयोजनामा। त्यसकारण यो दुईटालाई पनि प्राथमिकता दिएको विषय छ। अर्को अहिले यो सुशासन कायम गर्ने कार्यक्रमहरूलाई पनि हामी खास गरी अस्पतालमा कसरी छिटो छरितो सेवा प्रदान गर्न सकिन्छ भन्ने कुरालाई पनि एकदमै प्राथमिकतामा राखेर आउँदोमा नयाँ शीर्षकहरूमा अस्पतालहरूको कसरी सुधार गर्न सकिन्छ, चाहे त्यो स्वास्थ्य कर्मीको बानी व्यवहारको कुरा होस्, चाहे त्यहाँ अपरेसनको लिस्ट घटाउने कुरा होस्, चाहे त्यहाँ जनताले छिटो टोकन पाएर लाइन कम लागेर गर्न सक्ने कुराहरू नै किन नहोस्, सबैलाई सरसफाइ लगायतको सबै एउटा कार्यविधि बनाएर त्यसलाई कार्यान्वयन गर्ने भनेर गरेका छौँ। अर्को चाहिँ आयोजनाहरू सम्पन्न हुँदैछन्, हजुरको अब निर्माण भएका आयोजनाहरू केही प्रतिशतले मन्दगतिमा छ, तैपनि हरेक वर्ष केही न केही, जस्तो उदाहरणको लागि अहिलेसम्म 600 चान्चुन बनाउनु पर्नेमा 109वटा हाम्रो आधारभूत अस्पताल बनिसकेका छ, त्यस्तोलाई पनि प्राथमिकतामा राखेका छौँ। तिनी सञ्चालन त गर्नु पर्यो बनिसकेकाहरूलाई, त्यो बाहेक अन्य कुराहरू पनि राखेका छौँ। अर्को चाहिँ अब नीतिगत प्रस्थानका विषयहरू जो अघि सरले हाइलाइट गर्नुभयो, त्यो विषयहरू पनि अलिकति पोलिसी डिपार्चरका केही कुराहरू राखेका छौँ। समग्र स्वास्थ्य कसरी चलेको छ भन्दाखेरि दुईटा कुरा छ। एउटा चाहिँ राज्यले दिएको आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा प्रदान गर्ने, चाहे त्यो सङ्घीय कार्यक्रमबाट होस्, चाहे प्रदेशमा र स्थानीय तहमा गएका कार्यक्रमहरूबाट नै किन नहोस्, सशर्तबाट राज्यलाई चाहिँ राज्यले जनतालाई दिने आधारभूत स्वास्थ्य सेवा निःशुल्क दिने कुरालाई हाम्रो प्राथमिकता हो। त्यो बाहेक अन्य विषयहरू स्वास्थ्य बिमा मार्फत जनताले कम पैसामा तिरेर गर्न पाउने विषय मुख्य यो दुईटा हाम्रो लोगो हो, मोटो हो। यसमा अघि सरले भन्दै हुनुहुन्थ्यो, अहिले हाम्रो पकेट एक्सपेन्डिचर यानि कि 100 रुपियाँ यहाँहरूले अस्पतालमा सहयोग अस्पतालमा सर्भिस लिँदै गर्दा पकेटको 100 रुपियाँ खर्च हुँदा 54 रुपियाँ खर्च हुन्छ। हामीले आउट अफ पकेट एक्सपेन्डिचर भन्छौँ, त्यो चाहिँ 54 रुपियाँ छ। तर अहिले निजी क्षेत्र महँगो भएको कारणले वा हामीले लगानीलाई सही रूपमा दिन नसकेको कारणले वा ऱ्यासनल नभएको, इक्विटी नभएको विभिन्न कुराहरू हुन सक्छन्। त्यस्तो कारणले अहिले चाहिँ बढ्न गएको अवस्था छ। झन् आउट अफ पकेट एक्सपेन्डिचर 57-58% हाराहारीमा आकलन गरिएको छ। त्यो हिसाबमा हेर्दाखेरि हाम्रा आयोजनाहरू जो चाहिँ यो विभिन्न आयोजनाहरू कम्प्लिट भएका आयोजनाहरू र नयाँ निर्माण गर्नुपर्ने आयोजनाहरूलाई दुई चरणमा गरौँ भन्ने प्रस्ताव छ। एउटा पहिला पूर्वाधार तयार गरौँ, त्यसपछि बल्ल आयोजना गरौँ। किन भन्दाखेरि हामीले के देख्यौँ भने अहिले अस्पतालको कुरा आउन सक्छ, अस्पतालहरू कहाँ बनाउने भनेर स्थानीय तहलाई जिम्मेवारी दियो। अब अहिले यहाँहरूले नै सायद भन्नुहुन्छ र धेरै ठाउँमा हामी बनेको सुन्छौँ कि विभिन्न पपुलेसन कम भएको ठाउँमा वा पाएक नपरेको ठाउँमा अस्पतालहरू बनाइएको छ भन्ने कुरा पनि बेला बेलामा उठ्ने गर्छ। त्यसपछि अब त्यो अस्पताल नबनेका अस्पतालहरू पनि थुप्रै छन्, त्यो नबनेका अस्पतालहरूमा जग्गाको इत्यादिको समस्या पनि छ। त्यसले गर्दा पूर्वाधार निर्माण पहिलो वर्ष, आयोजना दोस्रो वर्ष गर्न पर्छ कि जस्तो लाग्छ एउटा। अर्को चाहिँ अघि सरले उठाउनु भएको कुरा रोकथामको कुरा छ। अहिले अब हामीले यो पटक आगामी सालको वार्षिक कार्यक्रम यहाँले आयो भने हेर्नुभयो भने गत आर्थिक वर्षहरूभन्दा प्रिभेन्टिभ र प्रोमोटिभ सर्भिसलाई यानि कि रोकथाममूलक र प्रवर्धन, स्वास्थ्य प्रवर्धनको विषयलाई उच्च प्राथमिकता दिएर प्रतिशत, खर्चको प्रतिशत, बजेटको प्रतिशत त्यसमा बढाएका छौँ। त्यसले गर्दाखेरि अलिकति सहजता आउला। अब यही फोरममा एउटा दुईटा सेन्टेन्सहरू मात्रै हामीले के भन्ने गऱ्यौँ भन्दाखेरि गाउँमा आइसियु वा विशेषज्ञ सेवा होस्, विशेषज्ञ चिकित्सक होस्, आइसियुसम्मको होस् भन्ने कुरा हामीले हाम्रो बुझाइ त्यसरी राख्यौँ। बुझ्नुपर्ने वा अरूलाई बुझाउनु पर्ने कुरा के थियो भने आइसियुमा जानै नपर्ने अवस्था गाउँघरमा सिर्जना गरौँ, आइसियुहरू अलि ठुला अस्पतालहरूमा बनुन् भन्ने खालको भाष्य पनि हामीले आफूलाई परिवर्तन गर्नुपर्नेछ। चाहे त्यो यता हामी बजेट विनियोजन गर्नेतर्फ होस् वा जनप्रतिनिधिहरूबाट आउने कुरा नै किन नहोस्। त्यसो गऱ्यौँ भने अलिकति आरोग्य किसिमका रोकथाममूलक कार्यक्रमहरूलाई बढी फोकस गरेर यहाँहरूले डिमान्ड वा चाहिँ यहाँहरूले त्यसरी हेरिदिनु भयो, मोनिटरिङ गरिदिनु भयो भने अलिकति देश चाहिँ कम खर्चमा स्वास्थ्य सहज रूपमा अगाडि जाला भन्ने हो। अब आगामी सालमा कार्यक्रमहरूलाई मैले।